एकदम खतराको सङ्केत बजिरहेछ। ल ल डुबेको छ, माथि मान्छे बसेका छन् है, मुनि घर डुबेको छ। होइन, यहाँबाट अब हाम्रो इन्टेन्सन चाहिँ के भइरहेछ भने अब यहाँदेखि यो पानीले चाहिँ कहाँ कहाँ बिगार गर्यो त होइन, बसपार्कदेखि पछाडि अब कालीमाटी कुलेश्वर होइन ढल्कुतिर के कस्तो खालको अवस्था रहेछ एकपल्ट बुझ्नको लागि चट्टसँगले जान्छु। यो भिडियोमा सम्पूर्ण कुराहरू देखाउँछु होइन, तपाईँहरूले पनि यो भिडियो मजाले हेरेर भिडियोलाई चाहिँ एकदम मजाले के के भएको रहेछ त, त्यहाँनिर विषयवस्तु कस्तो रहेछ त, कतिको प्रभाव पारेछ त यो 48 घन्टाको पानीले चाहिँ त्यहाँनिर अब कालीमाटी कुलेश्वर ढल्कु होइन तिर कस्तो भएछ त, तरकारी बजार कालीमाटीको तरकारी बजारमा पानी कस्तो भएछ त, सम्पूर्ण कुराहरू देखाउँछु। अब म हिँड्न लागेको छु होइन, यो भिडियोमा सम्पूर्ण कुराहरू छ, अब टक्कसँगले मजाले हेरिदिनु होला है त। अनि मैले गरेको मेरो च्यानललाई हल्का सब्सक्राइब पनि गरिदिनु होला है त। अब चाहिँ यो खोला चाहिँ कत्रो हुँदै जाँदैछ है, यो यहाँनिर पुरा एकदम त्यहाँ अघि भन्दा यहाँनिर ठुलो ठुलो हुँदै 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 होइन माथि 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 आउँदै गइरहेको रहेछ। अब यो खोला कत्रो हुँदैछ है त, एकदम भीषण पानी, एकदम ठुलो। ल यो एउटा सिङ्गल खोला, यो एउटा होइन सिङ्गल खोलै यत्रो भएको छ भने अब यत्रो यत्रो तिनवटा खोला मिसिन्छ यहाँदेखि यहाँ छेउबाट। भनेपछि यो खोला यहाँनिर बाटोसम्म आइसकेको छ, आइसक्नु आँटेको छ। अब अलिकति मात्रै पानी आयो भने यो बाटोसम्म आइपुग्छ होइन। यो एकदमै तुफान छ। यस्तै यो खोला अब उताबाट आएको खोला होइन, यो खोला र यो खोला यताबाट आएको खोला, यो तिन अर्को खोला, यो खोला दुईवटा खोला जुधेर अब यहाँनिर दुईवटा खोलाबाट दुईवटा खोला भइसक्यो होइन। अब उताबाट अर्को खोला आउँछ। यो चाहिँ अघि मैले भनेको थिएँ नि तिनवटा खोला मिलेर यहाँनिर चाहिँ उ गर्छ। उताबाट आउने चाहिँ महादेव खोला, यो सिधै आउने चाहिँ एउटा विष्णुमती र साङ्ला खोला मिसिएर यताबाट आएको, यो उताबाट आएको चाहिँ एउटा महादेव खोला हो। अब यो तिनवटा खोला मिसेर यहाँनिर यहाँसम्म आइसक्यो। यो एकदम भीषण भएको छ। अब यो पानीले कति क्षति गर्यो होइन, बाफ्रे समुद्र जस्तै कुदेको छ पुरा। मान्छेहरूको हेर्नेको भिड उत्तिकै छ। अब यो खोलाले चाहिँ कतिको असर गरेको छ होइन, कालीमाटीतिर पनि जानु पऱ्यो एकपल्ट, ढल्कु कालीमाटीतिर पुगेर आउँछु है त। बबाल बढ्यो यार, बबाल बबाल। यो पानी अब यस्तै आयो, अब आज दिनभरि आउँछ भनिरहेको छ, यस्तै आयो भने त यो पानी त अनि यो सिधै रोडमाथि यो यतातिरका बस्तीहरू सबै डुबान हुने सम्भावना छ यार। एकदम यहाँनिर यस्तो भएको यार, पानी खोला एकदम बढेको। अब चाहिँ हामी सिधै अब यो खोला, अब यो पानीको असर कहाँ कहाँ पुगेको छ, हामी चाहिँ कालीमाटी कुलेश्वर होइन बल्खु हामी पुगेर आउँदैछौँ होइन। हेर्दै जानु पऱ्यो यो कस्तो भइरहेछ भनेर है त। एकदम भीषण बढेको छ। यो चाहिँ दिपज्योति स्कुल अगाडि, बस पार्कदेखि अलिकति भित्र दिपज्योति स्कुल अगाडि है, यहाँनिर यत्रो खोला बढेर चाहिँ यहाँनिर यस्तो भएको छ। यो तिनवटा खोला मिलेर चाहिँ यत्रो भएको छ। अब हेरौँ यो कत्रो हुँदैछ यो खोला। अब हामी सिधै बस पार्कबाट, बस पार्कको पुल मुनिबाट हामी चाहिँ सिधै कालीमाटी कुलेश्वरतिर लाग्दैछौँ। एकदम भीषण छ पानी, एकदम ठुलो पानी छ। बाटो पनि एकदम डेन्जर छ। आमामामा। बबाल पानी परेको छ यहाँ। अब यस्तै पानी पऱ्यो भने कति डुबाउने हो, कति के गर्ने हो, कस्तो के हुन्छ, कहाँ हुन्छ होइन, गाह्रो छ। आज चाहिँ यसो हल्का कता कता के के पऱ्यो भनेर हेर्न गइरहेको थिएँ। बस पार्कमा बसहरू यति बसहरू छन्, आज 2 दिन भयो बसहरू चल्न दिएको छैन। बसहरू चाहिँ एकदम पहिरो जान्छ, जोखिम हुन्छ भनेर बसहरू चाहिँ कुनै पनि बसहरू चल्न दिएको छैन। बस पार्कमा यति बसहरू छ, 2 दिनदेखि जाममा परेको बसहरू है, एउटा पनि बसहरू चल्न दिएको छैन, पहिरो जान्छ भनेर चाहिँ एकदमै सरकारले चाहिँ एकदमै सतर्कता अपनाएको छ। त्यसको लागि पनि राम्रै हो त्यो पनि।
हामी ढल्कु एरिया आइपुगेको छौँ। ढल्कु एरियामा आखिर खासै त्यस्तो प्रभाव चाहिँ देखिएन होइन, त्यस्तो प्रभाव खासै देखिएन। आम्मामा, यहाँनिर धेरै बिजोग मान्छेको घरमा पानी पसेर हेर सब फालिरहेछन्। यता यहाँ सबै आइसकेछ पानी, रुममा पानी पसेर बिचरा बिचरा अब यसरी पनि त बाँच्नु परेको छ होइन। यहाँनिर सबै जलमग्न, यहाँबाट बाटो बन्द गरिदिएको रहेछ उता के अरे यो खोलाबाट उता कुलेश्वर निक्लिने बाटो यहाँनिर पुरा बन्द गरिदिएको छ। यता घरमा पानी पसेछ बिचरा सबै यो रुम रुममा पानी पसिसकेको रहेछ। यहाँबाट बाटो बन्द, हामी चाहिँ अब फर्काएर अब लिएर हिँड्ने भयौँ। अब हामी यताबाट कालीमाटीतिरबाट उता कुलेश्वर लाग्छौँ। हामी कालीमाटी चोकमा आइसक्यौँ। अब कालीमाटी चोकमा पनि खासै त्यस्तो प्रभावहरू चाहिँ खासै त्यस्तो छैन होइन। तरकारी बजारतिर पनि सुनसानै छ, त्यस्तो खालको प्रभाव छैन आज। अब हामी कुलेश्वरतिर लम्किँदैछौँ। कुलेश्वर बल्खुतिर लम्किँदैछौँ भनेपछि अब हाम्रो बल्खुको वस्तु विषय कस्तो छ है त। धेरै जाम ट्राफिक एकदमै छ त यहाँ। के भएको छ, यो बाटो बन्द छ कि या केही गरेको छ कि या के भएको छ, आज पुरा एकदम धेरै जाम छ यहाँनिर। पानी सबै पानी पसिसकेको छ चौकीभित्र। ल होइन पानी सामान भिजेर चाहिँ यहाँनिर बाहिर निकाल्दै सबै मान्छेको सामानहरू स्टोरमा हालेको सामानहरू जम्मै जम्मै भिजिसकेको छ। यहाँभित्र अन्डरग्राउन्डमा भएको सामानहरू चाहिँ सबै भिजिसकेको अवस्था देखिएको छ। सबै यहाँभित्र मुनि मुनिको सामानहरू सबै निकाल्दैछन् पसलेहरूले। मुनि स्टोरमा राखेको सामानहरू चाहिँ सबै भिजेछ भनौँ न, पुरै पानी नै पानी जलमग्न छ। पुरा जाम पनि त्यत्तिकै छ है। सब स्टोरेज गरेको पानीहरू हेर त यहाँ हो, पानीहरू सबै पानीभित्र पसेछ। कुलेश्वर एरियामा चाहिँ जलमग्न नै छ है। अब यो चाहिँ हामीलाई हिँड्नको लागि पनि हामीलाई अलिकति पुरा बिस्तारै खाल्टो हुन्छ है, अरूतिर हेर्दै होइन। यहाँनिर यो खोला पुरा भरिएछ, यो खोला उताबाट आएको पुरा पुरा भरिएछ। हेर त
रमाइलो छ त।
एकदम यो कालीमाटी कुलेश्वर एरिया चाहिँ पुरा जलमग्न, पानी नै पानी पानी नै पानी भएको छ होइन। अब यहाँनिर चाहिँ अब मान्छेहरूको पसलभित्र पनि पानी पसेछ। यो कुलेश्वर एरियामा चाहिँ सबै पसलबाट पानी निकाल्दैछ नि यसरी हेर, कम्मर कम्मर पानी। यो अन्डरग्राउन्डमा भएको यो स्टोर गरेको चाहिँ सबै भित्र पानी पसेको छ। एक फ्लोर बेसमेन्ट, मुनिको बेसमेन्टमा सबै पानी छ क्या। ल यो हो, हेर्नु त यहाँनिर यो गाडी डुबिरहेछ हो, बिस्तारै रोक त। एकदमै धेरै पानी पसेको छ होइन। यहाँनिर चाहिँ के भएको रहेछ एकचोटि हेर्नु पर्यो। यहाँनिर एकदम ठुलो भिड छ, सबैजनालाई यहाँनिर यहाँ रेस्क्यु भइरहेछ। यहाँनिर एकदम बाइकहरू सबै डुबेछ यहाँ, जलमग्न सब बाइकहरू डुबेछ यहाँनिर, सबै डुबेछ यार, पुरा पानी, एक फ्लोरै पानी पसेको रहेछ है। सब सामान सब भिजेर कस्तो भएछ। धेरै बिजोग छ, मान्छे हेर्नेको ताती छन्, धेरै बिजोग छ है, धेरै बिजोग छ। पानीले धेरै असर गरेको छ यो कुलेश्वर एरियामा हो। कुलेश्वर एरियामा एकदमै धेरै ठुलो क्षति गरेको छ मान्छेहरूको, एकदमै ठुलो क्षति गरिदिएको रहेछ कुलेश्वर एरियामा। अब यता यो सबै पानी पानी, यहाँनिर फेरि के को यहाँको के को भिड हो, यहाँनिर एकदमै ठुलो भिड छ र यहाँनिर त।
पाइपहरू बगाएको पुरै यहाँ
तरिका सबै सबै सखाप सखाप पारिदिइसक्यो यार यहाँ यो एरिया तरिका।
अन्त पानी टायर सब टायर लिएर आएछ, नयाँ नयाँ टायरहरू सबै एक घरै डुबाएको छ नि, एक फ्लोरै डुबाइदिएछ यहाँनिर। ल एक बस्ती नै डुबाएको, सब सखाप बनाएको पानीले। अब यसले यो अझै 2 दिन आयो भने यसले अझै कति के असर गर्छ होला यसले होइन। यहाँ रेस्क्यु टिम आउँदैछ है, ल यहाँ रेस्क्यु टिम आउँदैछ। यो रेस्क्यु टिमले के गर्दो रहेछ एकचोटि हामी हेर्छौँ है त। यो रेस्क्यु टिमले यहाँनिर के गर्छ, यो रेस्क्यु टिम हामी एकचोटि हेर्नेछौँ। यो चाहिँ कालीमाटी कुलेश्वर हुँदै बल्खु जाने रोडमा हो है। यो टिम कहाँ जाने रहेछ यो हेर्नु, कहाँको लागि लान आँटेको रहेछ, कहाँ कुन एरियाको लागि लान आँटेको रहेछ हामी एकचोटि हेर्छौँ। यो हेर्नेछौँ हामी यहाँनिर बसेर। आउँदैछ यो खास मलाई लाग्छ यहीँनिरको जस्तो छ, एउटा बस्ती नै डुबेको छ यहाँनिर, यहाँ बस्ती नै डुबेको छ सायद मलाई लाग्छ यहीँनिर हो यो। हामी उता गइरहेको छौँ, यो कहाँ रहेछ हामी जान्छौँ एकचोटि हेर्नको लागि के भएको रहेछ। अब हामी पनि जाँदैछौँ होइन, रेस्क्यु टिमहरू पनि गएका छन्, हामीलाई पनि थाहा छैन खासै भन्नुपर्दाखेरि चाहिँ। अब हामी पनि हेर्न जाँदैछौँ, सबै डुबेको छ यता, यो खाल त जम्मै जम्मै डुबेको छ यतातिर त। अब त्यहाँनिर रेस्क्यु टिम गएको छ, हामी पनि जाँदैछौँ, के भएको रहेछ एकचोटि हेरौँ। कहाँ गएको त यार त्यो भाइ? ल ल
माछी अघिल्लो पालि कराउनु भयो, यो पालि तताउँछु क्या?
ल पुरै डुब्ने पानी छ यार। यहाँनिर चाहिँ केही त यहाँ केही चाहिँ भएको छ यहाँनिर होइन। हामी पनि आइपुग्यौँ, यो बल्खु एरिया हो। एकदम ठुलो बाढी आएको छ यहाँनिर, एकदम ठुलो, सब डुबाएको छ यता। यहाँ रेस्क्यु टिम गएको छ यहाँनिर। जलमग्न, सबै जलमग्न। यहाँनिर केही चाहिँ भएको छ, एकपल्ट हामी हेर्छौँ। यहाँनिर के भएको छ भन्ने कुरा चाहिँ हामी पनि अनभिज्ञ चाहिँ हेरौँ, सबै म भिडियोमा देखाउँछु है त। यहाँ केही चाहिँ भएको छ, को एकदम ठुलो एलर्ट।
त्यो बादल त्यो पुल ढल्न लाग्यो, पुल ढल्न लाग्यो भनेर होला।
एकदम खतराको सङ्केत बजिरहेछ। एकदम ल ल हुन्छ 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 हुन्छ, हामी जाँदैनौँ। पुरा रेस्क्यु टिमहरू एकदमै धेरै ठुलो पानी, आम्मामामा पारी डुबान छ। मुनि घर डुबेको छ, माथि मान्छे बसेका छन् है। मुनि घर डुबेको छ, माथि मान्छे छन्, आफ्नो आफ्नो सामान तानिरह। बल्खु एरिया त लगभग सबै नै डुबान छ। यहाँनिर मन्डीभित्र चाहिँ धेरै मान्छेहरू बिजोकमा छ भनेर चाहिँ यहाँनिर रेस्क्यु टिम आएको रहेछ होइन। यताभित्र के भएर आएको होइन, के भएर आएको यो रेस्क्यु?
यही उसलाई हो।
20 जना मान्छे त्यहाँनिर फसेको छ।
यहाँबाट पारि पिलर भयो भने पारिपट्टि पनि तान्नु पर्ने सुचारू हुने। चार चारको पाँच पाँचको मोबाइलहरूमा सब पाउनु काम लाग्छ।
20 जना मान्छे यहाँनिर फसेको छ अरे। यो त्यसको लागि चाहिँ यो रेस्क्यु टिम आएको रहेछ।
त्यो त त्यहाँबाट हाल्नुपर्छ मान्छे त्यस
भिड छ यहाँनिर। यहाँ 20-25 जना मान्छे चाहिँ यहाँनिर त्यहाँ तरकारी मन्डी छ अरे, त्यो मन्डीमा चाहिँ फसेको छ भन्ने उमा चाहिँ रेस्क्यु टिम गएको रहेछ। 20-25 जना मान्छे चाहिँ त्यहाँनिर तरकारी मन्डीमा फसेको छ भने हामीलाई पनि त्यति खासै जानकारी चाहिँ भएन, मलाई पनि। जो सबै उद्धार होस्। अब हामी चाहिँ फर्क्यौँ। रेस्क्यु टिम चाहिँ त्यहाँनिर पुगेछ, यहाँनिर चाहिँ पुगेछ रेस्क्यु टिम। अब यो यहाँनिर चाहिँ 20-25 जना मान्छे चाहिँ त्यहाँनिर छन् भनेर भनेको छ। यहाँनिर अब पानी नै पानी छ, यस्तै यो तरकारी मन्डी हो होइन, पुरै पानी पानी छ, एक तलासम्म पानी छ, एक तला ठ्याक्कै सब डुबान छ, डुबान। के बिजोग छ। हामी बल्खुतिर जाँदैछौँ, बल्खु चोकतिर जाँदैछौँ होइन। चोकतिर पनि यहाँ पनि एकदमै ठुलो भिड छ। यहाँ यो बल्खु चोक नपुग्दै थोरै यता अगाडि यहाँ पनि ठुलो भिड छ। यहाँ के भइरहेको छ यहाँनिर एकपल्ट हामी यो पनि हेर्नेछौँ है त। एकदम सम्पूर्ण कुराहरू चाहिँ देखाउँछु है त आज। यहाँनिर के भइरहेको छ एकपल्ट हेरौँ है त। यहाँनिर प्रकाश साइड लाउन पाएको गाडी। बिजोग साह्रै बिजोग बनायो यो यत्रो यो ठुलो पानीले साह्रै बिजोग बनाएछ यार। हेर्नु त सरकारी गाडी एकदम यतापट्टि एकदम रिक्सी छ बाइक कुदाउनको लागि। हामी यहाँबाट अब हामी पछाडि फर्किने व्यवस्था गरौँ, किनकि कुनै खाल्टोमा गएर जाकियो भने त बाइकसँगै गाह्रो हुन्छ होइन। यहाँ यत्रो यत्रो पानी आइसक्यो। यतापट्टि पनि रेस्क्यु टिम छ, यतापट्टि पनि रेस्क्यु टिम छ।
नेपाली सेना टिमहरू, रेस्क्यु टिमहरू पनि यहाँनिर आएन होइन। यति भिजिसक्यो, के रहेछ यता, सबै गाडी साडी सब डुबेछ पुरा। यहाँ रेस्क्यु टिमले मान्छे लिएर आइरहेको। यहाँ चाहिँ मान्छे फँसेका रहेछ, फँसेको मान्छेलाई चाहिँ ल्याइरहेको छ। यो बल्खु चोक छेउमा हो, एकदम ठुलो पानी बाटोमा हामी पनि पुरा भिज्दै घोडा घोडा जाँदैछौँ हेर्नको लागि के हुँदो रहेछ यता हेरौँ। लगभग एक तला चाहिँ सबै भिजाएको क्या यो पेट्रोलै पेट्रोल छ त यार, यति यति भिजिसक्यो, पुरा भिजिसक्यो यार। ओइ म्याच खाल्टो पो रहेछ त यार, भमरङ्गै खाल्टोमा पऱ्यो भने छैन।